नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईहरुमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, हामीले अघिल्लो एपिसोड हेरे अनुसार भने यता भुन्टी माइत आउँदाखेरि भुन्टीको आमा बुबाको आँखाबाट गहभरि आँसु झरिरहेको छ र एकदमै दुःखमा परेका छन् र चिन्ता भएका छन् र एकदमै दुःखदायक पूर्ण घटना घटेको कारणले आज उनको बुवा आमा निकै दुखी भएका छन्। दर्शक साथीहरू, यता भुन्टीको चाहना पनि थियो कि बाबु आमालाई खुसी बनाउने चाहना थियो भुन्टीको पनि र भुन्टीले सोचेकी थिइन् कि मैले मेरो बुवा आमालाई कहिले पनि दुःख दिनुहुन्न र मैले मेरो बुवा आमालाई सधैँभरि खुसी दिनुपर्छ र हाँसी खुसी देख्नुपर्छ। अझ मैले मेरो बाबु आमाको सपना पुरा गर्नुपर्छ। मेरो बाबु आमा म पाहुने हुँदाखेरि र मेरो पेटमा गर्भमा बच्चा हुर्किँदाखेरि मेरो बुवा आमाको धेरै खुसी हुनुभएको छ। मेरो बाबु आमाको खुसीको कारणले भए पनि मैले यो बच्चालाई फाल्नुहुन्न भनेर दर्शक साथीहरू यता भुन्टीले पहिला भनेकी थिइन् र यता भुन्टीको गर्भमा बच्चा हुर्किँदै गर्दाखेरि उनको माइतीमा खुसीको सिमाना नै रहेको थिएन। यता भुन्टीको आमाले गाउँभरि लड्डु बाँडेर हिँडेकी थिइन्, मेरो भुन्टी दुई जिउकी भएकी छि र म अब हजुरआमा बन्न लागेकी छु भनेर दर्शक साथीहरू यता भुन्टीको आमाले गाउँभरि मिठाई बाँडेर हिँडेकी थिइन् र खुसीको कुनै सिमाना रहेको थिएन र जमुना दिदी पनि त्यस्तै गरी रमाउनु भएको थियो भने बुवा पनि त्यसै गरी रमाइरहेका थिए। दर्शक साथीहरू, यस्तो अवस्थामा गुज्रिरहेका भुन्टीका परिवार अब भने एक्कासी भुन्टीलाई एक्लो अवस्थामा देख्दाखेरि कसको पो मन नरोला दर्शक साथीहरू। यता भने भुन्टीका आमा एकदमै रोइरहेकी छिन्, एकदमै विचलित भएकी छिन् छोरीलाई यस्तो अवस्थामा देख्दाखेरि। दर्शक साथीहरू, अब भने यता भुन्टीको परिवारमा एकदमै रुवाबासी चढिएको छ र रोइरहेका छन् र एकदमै दुःख मानिरहेका छन्। दर्शक साथीहरू, यता अब भने भुन्टीका आमाले भनेकी छिन् कि मेरो कति धेरै सपना थियो, नाति नातिनी खेलाउने रहर थियो, त्यो रहर म पुरा हुन सकेन भुन्टु, तर पनि केही छैन भुन्टी, तिमीले चाहिँ हिम्मत नहार र तिमी अबदेखि कमजोर हुने होइन है भुन्टी, जे हुनु थियो त्यो भइसकेको छ भुन्टु, अबदेखि रुने होइन भनेर दर्शक साथीहरू यता भने भुन्टीका बाबु आमाले र जमुना दिदीले भुन्टीलाई सम्झाइरहेका छन् र टोकोलेले पनि आफ्नो परिवारलाई साथ दिइरहेका छन्। र दर्शक साथीहरू, अब भने यता भुन्टीका ती छिमेकीहरू कस्तै निर्दयी हुन् त नि, भुन्टीलाई यस्तो अवस्थामा देखि देखि पनि आज भुन्टीको निन्दा गरिरहेका छन्, कुरा काटिरहेका छन् र भएन भनेर घरमै आएर ओहो यो त शिशुपाल भएकी होला, हावा फु गर्दा पनि ढल्ने होला भनेर भनेका थिए। तर यो त कस्तो रहेछ, यसको शरीर त झन् कति मोटा हो, त कति विधि लागेको, ओहो नि भुन्टी त यस्तो, अझ तेरो पेट हेर्दा कति ठुलो घ्याम्पे जत्रो हो भनेर दर्शक साथीहरू यस्तो यस्तो टिक्का टिप्पणी आज भुन्टीलाई गरिरहेका छन् उनका छिमेकीहरूले। ती कस्ता छिमेकीहरू हुन् त नि, आफ्नो छोरी जस्तो अरूको छोरी चेली नसम्झिने र भुन्टीलाई सान्त्वना दिने बेलामा उल्टै भुन्टीको विद्रोह गरेका छन् र भुन्टीलाई नराम्रो गरिरहेका छन्, नराम्रो व्यवहार गरेका छन्। ती कस्ता पापी हुने मान्छेहरू हुन्। दर्शक साथीहरू, अब भने यता के भुन्टीले आफ्नो परिवारलाई भेट्न पाउलिन् त? दर्शक साथीहरू, यता भुपेन्द्रले यतिका लामो समयपछि आफ्नो बुढीलाई, प्रेमीलाई र आफ्नो भुन्टीलाई भेट्न पाउँछ भनेर भुपेन्द्र कति खुसी भएका थिए र अब भने मैले मेरो भुन्टीलाई मसँगै सहर ल्याउँछु भनेर बाचा गरेर गाउँ आएका भुपेन्द्र अब भने के भुन्टीलाई साथमा लिएर फेरि जालान् त सहर? दर्शक साथीहरू, के भएको होला त भुन्टी एपिसोडमा? हामी सबै दर्शक श्रोताहरूको चाह थियो कि अब भने भुन्टी र भुपेन्द्रको मिलन हुने भयो र अब भने भुपेन्द्रले पनि आफ्नो घरमै भएको कुरा, भुन्टुको आफ्नै घरमा भएको कुरा थाहा पाए भनेर आज हामी सबै दर्शक श्रोताहरूको खुसीको सिमाना नै रहेको थिएन। तर अब भने दर्शक साथीहरू, यता भुपेन्द्र आइसकेका छन् र गाउँका छिमेकीहरूले पनि उनको कुरा काट्न लागिसकेका छन्। यो भुपेन्द्र आफ्नै घरमा श्रीमती हुँदाहुँदै हुँदै पनि मिडियामा खोज्न जाने र आजकल मान्छेहरू भाइरल हुनको लागि मिडियाहरूमा धाउने गर्छन्। किन यस्तो गरेको होलान्? आफ्नो परिवारले पनि किन यति विधि ढाँटेको होलान् त बिचारी सोझी भुन्टी भनेर दर्शक साथीहरू अब भने यता गाउँका छिमेकीहरूले पनि बल्ल भुन्टीको वास्तविकता थाहा पाएका छन् र भुन्टीलाई जसले नराम्रो भनेका थिए ती छिमेकीहरूले पनि अब भने भुन्टीलाई राम्रो मानेका छन् र दर्शक साथीहरू, जसले फाल्टु बनाउन खोजेको थियो त्यो आफै फाल्टु भएको छ।
यता बालकुमारी र बालकुमारीको सिंह परिवार पनि पहिला भुन्टीलाई नराम्रो गरेर आफू राम्रो हुने चाहना गरेका थिए, तर अब भने टोल छिमेकबाट र आफ्नै परिवारबाट पनि तिनीहरू नराम्रो भएका छन्। र दर्शक साथीहरू, यता भूमिका स्कुल पढाउन जाँदाखेरि भूमिकालाई आफ्नो जागिरबाट पनि निकालिदिएका छन् र भुन्टीमाथि नराम्रो व्यवहार जसले गर्छ दर्शक साथीहरू, त्यसलाई अब भने ईश्वरले पनि साथ दिनुभएको छ र अब भने भूमिकालाई पनि जागिरबाट निकालेको छ। दर्शक साथीहरू, भुन्टीलाई पहिले नै उनको नन्दले राम्रो व्यवहार गरेको भए त आज भूमिकालाई यस्तो लाज र शर्ममा पर्नुपर्ने थिएन र बालकुमारीले पनि आफ्नो परिवार र आफ्नो छोराछोरीबाट यसरी हेला सहनु पर्ने थिएन। बालकुमारीको पहिले होस र चेत आएको भए दर्शक साथीहरू, आज भुपेन्द्रले पनि आफ्नो आमालाई कति धेरै माया गर्थे, तर अब भने भुपेन्द्रले नै आफ्नो आमालाई घृणाको दृष्टिले हेरेका छन् र देख्न पनि सहिरहेका छैनन्। र दर्शक साथीहरू, आफ्नै श्रीमानले पनि अब भने बालकुमारीलाई हेलाको दृष्टिले हेरेका छन् र अब भने त्यसलाई देख्न नपाए नै हुन्थ्यो र त्यसलाई खाना पनि दिने होइन भुन्टी भनेर दर्शक साथीहरू, विगतका दिनहरूमा यता बालकुमारीको श्रीमानले पनि बालकुमारीमाथि नराम्रो व्यवहार गरिरहेका थिए। तर अब भने यता भुन्टीले सम्झाएर गएकी छिन् कि नन्द बहिनी, तपाईँहरू जे जस्तो भए पनि आमालाई समयमै दबाई पानी दिनुहोला, आमा सन्चो भएपछि बरु तपाईँहरू नबोल्नुहोला, तर केही छैन, तर अहिले चाहिँ आमाको धेरै ख्याल गर्नुहोला है नन्द बहिनी भनेर यता दर्शक साथीहरू यता भुन्टीले सम्झाएर गएकी थिइन्। दर्शक साथीहरू, बिचारी भुन्टी एक्लो अवस्थामा हुँदाखेरि र विगतका दिनहरूलाई सम्झी सम्झी रोइरहेकी छिन्। र अब भने यता जमुना दिदी पनि रोइराख्नु भएको छ, ताकि भुन्टी त्यति विधि अरूलाई सहयोग गर्ने भावना भएकी हाम्रै भुन्टीलाई के भयो त ईश्वर, जे भए पनि आज भुन्टीलाई सधैँभरि खुसी देख्न पाऊँ भनेर दर्शक साथीहरू यता दिदीले पनि भन्नुभएको छ भने यता भुन्टीका आमा पनि एकदमै निराशा भएका छन्। छोरीलाई यस्तो अवस्थामा देख्दाखेरि र छोरी एकहोरो भइरहेको देख्दाखेरि भुन्टीको आमाको मन पनि निकै रोइरहेको छ। र यता टोकुलेले पनि आफ्नो आमालाई भुन्टीको यस्तो अवस्थामा देख्दाखेरि र आफ्नो आमा पनि भुन्टीलाई देखेर रोइरहेको कारणले यता टोकुलेले पनि पछाडि बारीमा लगेर यता भुन्टीका आमालाई सम्झाएको छन्, आमा तपाईँ किन त्यसरी रुनु भएको, तपाईँ रुनु भयो भने त झन् भुन्टीले हामीमाथि कस्तो सोच्लिन् त। आमा हामी रुने होइन, बरु हामीले भुन्टीलाई सम्झाउनु पर्छ। भुन्टीको त्यो बल्झिएको घाउलाई चाहिँ हामीले त्यो अब भने त्यो घाउलाई हामीले कोट्याउनु हुन्न र हामीले बिर्सनु पर्छ आमा। पहिला मानसिक रूपमा त्यस्तो समस्या भएको भुन्टी र परिवारलाई त्यस्तै परिवारले पनि त्यस्तै माया नगर्ने थिए, तर अब भने सबै कुराहरू ठिक भएको छ आमा। हामीले भुन्टीमाथि राम्रो व्यवहार गर्नुपर्छ। हामी रोयो भने त झन् भुन्टी कति रोलिन् त। त्यसै कारणले अब भने छिट्टै घरमा जाम, नत्र भए भुन्टीले हामीलाई सहयोग गर्न सक्छिन्। मेरो अगाडि रुन नसकेर मेरो बाबु आमा र मेरो दाइ भने उता करैसामा गएर रोइराख्नु भएको छ, चित्त दुखाइराख्नु भएको छ र रोइराख्नु भएको छ भनेर हामीलाई यसरी बुझ्न सक्छिन् आमा। त्यसैले हामी भुन्टीसँगै गएर बसौँ भनेर दर्शक साथीहरू यता टोकुलेले पनि भनेका छन्। र दर्शक साथीहरू, बिचारे भुन्टी कति धेरै रहर थियो, कति धेरै सपना थियो, ताकि आफू पढेको कुराहरू आफ्नो बच्चालाई सिकाउने ठुलो चाहत थियो भुन्टीको। तर त्यो चाहत चाहिँ आफ्नै सासूको कारण आज त्यो पुरा हुन सकेन। दर्शक साथीहरू, कति धेरै निर्दय हुन्छन् सासू। कोही सासूहरू यस्ता पनि हुन्छन् कि ताकि आफ्नो छोरा बुहारीको सम्बन्धलाई बिगार्ने खालका पनि हुन्छन् भने कोही बुहारीहरू पनि त्यस्तै हुन्छन् दर्शक साथीहरू। तर यता भने भुन्टीमा त्यस्तो कुनै पनि किसिमको खोट रहेको थिएन। तर यता बालकुमारीले बल्ल अहिले तिनीहरूको होस आएको छ, आँखा खुलेको छ। ताकि यिनको आँखा पहिले नै खुलेको भए र होस पहिले नै यस्तो विधि आएको भए आज भुन्टी र भूपेन्द्र एक अर्काबाट टाढा हुनु पर्थेन। र दर्शक साथीहरू, बालकुमारीले पहिले नै त्यसरी जानेर भर्याङमा तेल नहालिदिएको भए आज भुन्टीको गर्भमा हुर्किरहेको बच्चा त्यसै खेर जाने थिएन। तर भुन्टीको सासूको कारणले नै गर्दाखेरि आज भुन्टीको त्यो गर्भमा हुर्किरहेको बच्चाको हत्या भएको छ। र बिचरा भुन्टी कति रहर थियो किन आफ्नो गर्भमा रहेको बच्चाको कारणले आज म बाँच्नुपर्छ, मेरो बाबुआमाले र मैले गरेको कर्महरूलाई मैले ध्यान दिनुपर्छ र अब भने मैले मेरो बाबुआमाको खुसीको लागि भए तापनि मैले बच्चालाई जन्माउनुपर्छ, हुर्काउनुपर्छ भनेर बिचारी भुन्टीले कति धेरै मनमा त्यो कुराहरू बुनिरहेकी थिइन्। तर दर्शक साथीहरू, त्यो सपना पुरा हुन सकेन। दर्शक साथीहरू, यता भुन्टीका बाबुआमा पनि कति धेरै खुसी भएका थिए ताकि आफ्नो छोरी दुई जिउकी भएको कुराहरू आज सारा गाउँलेलाई खुसी साथ एकदमै रमाई रमाई मिठाई बाँडेका थिए। तर त्यो मिठाई खाएर भनेकी थिइन् कि अब जसले मेरो भुन्टीमाथि नराम्रो व्यवहार गर्छ र नराम्रो भन्छ त्यसको मुखमाथि यही मिठाई लगेर हालिदिनुपर्छ जमुना छोरी। त्यसैले अब भने हाम्रो भुन्टीलाई कसैले केही पनि भन्न सक्दैन, ताकि हाम्रो भुन्टी कति धेरै मायालु छ र हामीले हाम्रो भुन्टीलाई धेरै माया प्रेम गर्नुपर्छ।
भनेर यता दर्शक साथीहरू, भुन्टीको आमा बुवाको खुसीको कुनै सीमाना नै रहेको थिएन। दर्शक साथीहरू, अब भने यता टोकोलेले पनि आफ्नो घरबार बिग्रोस् भत्कोस् त्यो उनलाई कुनै वास्ता छैन, तर आफ्नो बहिनीप्रति गर्ने उनले कर्तव्य एकदमै राम्रोसँग निभाइरहेका छन्। जसले जेसुकै भने तापनि आज मेरो सम्बन्ध बरु बिग्रोस् भत्कोस् त्यो उनलाई मतलब छैन, वास्ता छैन। तर भने यति धेरै भुन्टीलाई माया गर्ने जुन दाई छन् ती दाई पनि एकदमै भाग्य मानिने छन्। र दर्शक साथीहरू, यता टोकलेले भनेका छन् कि अब भने मैले मेरो बहिनीको साथ दिनुपर्छ र बहिनीलाई एक्लै छोड्नुहुन्न। र ज्वाइँले जस्तो सुकै व्यवहार गर्नु भए तापनि, घर परिवारले जस्तो सुकै व्यवहार गरे तापनि त्यसमा अब भने केही चित्त दुखाइ छैन, ताकि मेरो बहिनी बुझेकारी भइसकेकी छिन् र जान्ने भइसकेकी छिन्। र जोसुकैले जस्तो सुकै व्यवहार गरे तापनि मेरो बहिनीमा त्यो ईर्ष्या र त्यो डाहाको भावना छैन भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने यता भुन्टी र भूपेन्द्रको मिलन होस् भन्ने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ। र उनको परिवारले पनि त्यो कुरा ढाँट्दाखेरि कतै कतै एकदमै दुःखदायकपूर्ण पनि कुराहरू घटिरहेको छ। र दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन चाँडै हुनुपर्छ। र दर्शक साथीहरू, अब भने के भुपेन्द्रले आफ्नो आमा र बुवा अनि बहिनीलाई छाेड्लान् त? दर्शक साथीहरू, अब भने यता के भुन्टीको ससुरा बुवाले अब भने भूपेन्द्रलाई सबै कुराहरू साँचो बताइदिलान् त? के दर्शक साथीहरू, अब भने सबै कुराहरू ढाँटेको भनेर यता भूपेन्द्रलाई पनि थाहा भइसकेको छ। आफ्नो भुन्टी आफ्नै घरमा हुँदाखेरि पनि परिवारले यति बिध ढाँटेको कुरा उनलाई एकदमै चित्त दुखिरहेको छ। अब भने दर्शक साथीहरू, के अब भुपेन्द्रले आफ्नो बाबुआमालाई छाेड्लान् त? दर्शक साथीहरू, तपाईँलाई कस्तो लाग्छ? त्यस्तै मनमा लागेको कमेन्ट तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।